हामीले सिधै भनेका थियौँ, सहमति लागू गर्नुहोस्, हामी तपाईँहरूको बिचमा सहकार्य गर्न छलफल गर्न तयार छौँ। तर तपाईँहरूले घेराबन्दी गर्नुभयो, दायाँ बायाँ गर्नुभयो भने त्यो सम्भव छैन। बरु यो एमसिसीको खारेजीको विरुद्धको लडाइँमा हाम्रो देशमा त्यो मात्रै होइन, एमसिसी मात्रै होइन, तपाईँहरूले सुन्नुभएकै छ, हाम्रो जयसिंह धामीलाई जिउँदै महाकाली नदीमा बगाउने साम्राज्यवादी कुतत्वहरू, अतिक्रमणकारीहरूको विरुद्धको लड्न हामी तयार छौँ, हामीले भनेका छौँ। त्यसको विरुद्धमा हाम्रो लिपुलेख, हाम्रो कालो पानी, हाम्रो लिम्पियाधुरा, त्यसको पक्षमा हाम्रो साथीहरू झन्डा गाड्न जाँदाखेरि बाटैबाट झोलामा पेस्तोल हालिदिएर समातेर लिम्पियाधुरातिर हिँडेको टोलीलाई समातेर अनि त्यसपछि राज्यद्रोहको मुद्दा लगाएर, सङ्गठित अपराधको मुद्दा लगाएर, खर्खाजना र हात हतियारको मुद्दा लगाएर जबरजस्त 2-3 वर्ष जेलमा हाल्यो र यातना दियो नि। तर हामीले साथीहरूलाई भन्यौँ, नआत्तिनुहोस्, लड्नुपर्छ, जेल बस्दाखेरि जेलमा लड्नुपर्छ, बाहिर भए बाहिर लड्नुपर्छ, तर जनताको अधिकारको लडाइँ छोड्नु हुँदैन, त्याग्नु हुँदैन। हाम्रो देशको हाम्रो भविष्य निर्माण गर्ने लडाइँ हामीले त्याग्नु हुँदैन। हामीले यही कुरा भनेका छौँ। आज पनि हामी यहाँ आएका छौँ। हामी चाहन्छौँ नेपालमा एउटा नयाँ सहमतिलाई, होइन, सहमतिलाई इमान्दारीपूर्वक लागू गरिनुपर्छ, त्यो हुनुपर्छ, हामीले यो भनेका छौँ। तर हामीले सँगै यो पनि भनेका छौँ कि आज एमसिसी किन यसरी लादिँदैछ, किन विदेशीहरूले तपाईँको दिउँसै हेलिकप्टर हाम्रो टाउको टाउकोमाथि नचाइदिन्छन्? एक दिन होइन, 2 दिन होइन, 3 दिन 4 दिनसम्म टाउकोमाथि हेलिकप्टर नचाउँदाखेरि हेरेर बस्ने मान्छेहरू कस्ता हुन्? ढुङ्गाले भए पनि हान्नुपर्छ। मेरो भनाइ के छ भने, हेर्नुहोस् है, मैले सुने जयसिंह धामीका गाउँका युवाहरूले इन्डियाको गाडी चढेर आउने मानव अधिकारवादीलाई ढुङ्गा मुढा गरेर उतैबाट डाँडो कटाए भन्नुहोस् न। त्यो ठिक छ, त्यो गर्नुपर्छ, होइन? मान्छेको मनमा चाहिँ स्वाभिमान हुनुपर्छ के। मान्छे अचम्मरी को छ भन्नुहोस् त? सुनको बाकसमा बसे पनि मान्छे मर्छ एक दिन, मर्नेबाट चिन्ता गर्नु हुँदैन धेरै, तर न्यायको आवाज बुलन्द गर्न छोड्नु हुँदैन, सत्यको बाटोमा हिँड्न छोड्नु हुँदैन। सत्य र न्याय भनेको महान आदर्शहरू हुन्, त्योबाट हामी विचलित हुनु हुँदैन, हामी लगातार जानुपर्छ। हाम्रो भनाइ के हो? त्यसैले जयसिंह धामीलाई समात्ने खसाल्ने हामीले सुन्यौँ, दार्चुलाको डाँडा काँडामा इन्डियन हेलिकप्टर आएर नाच्यो, होइन? त्यहाँ आदेशै दिँदैन। नेपाली सेनाको ब्यारेकमाथि लिएर नचाहिन्छ। नेपालको राज्य कहाँ हरायो? रक्षा मन्त्रालय कहाँ हरायो? कहाँ सुत्यो? हुन त शेरबहादुरजीले भन्दै, केपीजीले भन्दै हुनुहुन्थ्यो, मन्त्री नै छैनन्, एक्लै के गरौँ भन्दै हुनुहुन्थ्यो केपीजीले। हेर्नुहोस्, अहिले शेरबहादुरजी पनि 2 महिना भइसक्यो, एकदम सफल गठबन्धन रहेकै हो, एकदम भव्य गठबन्धन। ए 2 महिना भइसक्यो, 5 जना मन्त्री लिएर हिँडिरहेको छ प्रधानमन्त्री। देशमा के भएको छ के थाहा उहाँहरूलाई? प्रशासन कसरी चलेको छ, एडमिनिस्ट्रेटिभ सिस्टम के भएको छ, तल अर्थतन्त्र के भएको छ, राजनीति के भयो, भस्मासुर छ। हामीले हेर्छौँ तल ग्राउन्डमा मन परी छ, नेपालमा अराजकता छाएको छ अहिले, राज्य नै छैन तल एक प्रकार गाउँमा। कसले अनुगमन गर्ने, कसले निरीक्षण गर्ने, को उत्तरदायी हुने? एक प्रकारले देश राज्यविहीन जस्तो भएर बसिरहेको छ। यो मौकामा कमिसनखोरहरू, तस्करहरू, भ्रष्टाचारीहरू यति मौलाएका छन् नि, बिहान साँझ रोपेको बोट बिहान 3 पात भएर निस्किन्छ भन्थ्यो नि गाउँघरतिर, अहिले भ्रष्टाचारीहरू त्यस्तै भएका छन्। साँझ तपाईँको हजारपति, बिहान हेर्दाखेरि करोडपति हुने जमाना छ आजकल, भन्नुहोस् न। मस्त छन् तिनीहरू पनि, तिनीलाई रेछुन ठेक कतै छैन। बेरुजु भन्नुहोस् त, बेरुजु राज्यको बेरुजु 11 खरब पुग्यो रे। अनि त्यो भन्दाखेरि मन्त्रीलाई मजा आउँछ कि 11 खरब कसले खायो होला, मैले त पाएँ क्या भने जस्तो कुरा हुन्छ नि। यस्तो छ यहाँ, खोज्ने होइन, कारवाही गर्ने होइन, मेरो भागमा आयो कि आएन भन्ने चिन्ता छैन। स्थानीय तहमा तपाईँले सुन्नुभयो कति 2-3 वर्ष कति भयो त्यो स्थानीय तह बनेको, बेरुजी कति निस्क्यो, डेट खराब। खाना पनि त एउटा ढङ्ग चाहिन्छ नि त, होइन? सुँगुरले चारो खाएको भन्दा पनि बढी खाने हो त, जस्तै हो, होइन? के को विकास, के को विकास, के को संहिता, के को यहाँ तल अधिकार? सब्सिडी भनेको छ खल्तीमा हालेको छ, होइन? विशेष कार्यक्रम भनेको छ खल्तीमै हालेको छ, झोलै भरेको छ। अस्ति म एउटा गाउँमा गएँ, हाम्रो चौधरी दिदीहरूले दुखेसो राख्नुभयो, सर यहाँ त गरिबी निवारण भनेर आयो, हामीले दुई दुई सय, तीन तीन सय, हजार हजार उठाएर दिउँ, त्यो त भाइयो सर कता गइगयो। म अनौठो, मलाई बडा भावना पनि लाग्यो कि हेर्नुहोस्, होइन? बिचरा चौधरी दिदीबहिनीहरू एउटा कुखुरा बेचेर, अलिकति लसुन बेचेर जम्मा पारेको पैसा, नाम छ गरिबी निवारण, संस्थाको नाम छ गरिबी निवारण। के त्यो गरिबी निवारण बस्या मान्छे कस्तो छ भने हाम्रो लसुन र कुखुरा बेचेर जम्मा पारेको दिदीबहिनीको पैसा उठाएर भाग्छ क्या त्यो। अनि त्यस्तो मान्छेलाई राज्यले संरक्षण गरिरहेको छ कि फेरि राज्यले त त्यसलाई राम्रो देख्छ, यो पो हो त गरिबी निवारण, तलका भएको दुई चार पैसा पनि टापटिप पारेर आफ्नै खल्ती भर्ने भने जस्तो मिलेर खाने। मैले पिएमलाई पनि भने, के को सब्सिडी तपाईँहरूको, कहाँ छ सब्सिडी? बाख्रा पालन गरेर लगेको भने अर्काको जनताको बाख्रा देखाउने, फोहोर पनि अर्काकै देखाउने, निवेदन हाल्ने, 10 लाख निकाल्ने, खल्तीमा भर्ने, टाप कस्ने। कर्मचारीसँग मिलेर यो गरिराखेका छन्। एक थरी कर्मचारी र राजनीतिक कार्यकर्ताहरू मिलेर भागबन्डा लाएर खाइराखेका छन्। त्यहाँ कुनै बाख्रा साग्रा गाउँमा केही पनि छैन, सबै सब्सिडी पैसा मान्छेहरूले केही भ्रष्टहरूले खाएर हिँडेका छन्। भन्नुहोस् न, मैले सुन्दैछु पहिला पञ्चायतको जमानामा कर्णालीमा एउटा राकम पुल भन्ने थियो, त्यो राकममा दुईचोटि पुल बन्यो अरे, पास भएर पैसा पनि खाइसक्यो, तर जनता चाहिँ डुङ्गा तर्नु पर्थ्यो कि त्यहाँ। सर यही हो, हामी त्यो जनयुद्ध लड्दाखेरि जनताले भन्थे यहीँनिर हो सर, दुईपटक पास गरेर खायो, पुल पनि छैन केही पनि छैन, पहिले खाइसके पुल बन्यो भनेर दुईपटक खायो। भर्खरै म कर्णालीको हुम्लाको कुरा सुन्दैछु, बाटो पास गरिसकेँ, म बाटो पास भएको छैन, खनेकै छैन, बाटोको पैसा लिएर खाइसकेँ। मलाई माओवादी केन्द्रको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मैले 72 लाख रुपियाँ एउटा बाटोमा हालेँ, 15 लाख यताउता गरेँ सर, अरू सबै खाइहालेँ भन्नुहुन्छ। मैले त पार्टी छोडेँ भने, राम्रो स्थापित नेता। मतलब यस्तो छ देशको हालत, कति करप्सन छ, कति भद्रगोल छ देशमा भन्नुहोस् त। यो छ भन्यो भने तपाईँ आतङ्ककारी, यो छ भन्यो भने तपाईँ उग्रवादी, यो छ भन्यो भने तपाईँ देशद्रोही, यस्तो हो त। अनि त्यो मानेर हामी बस्ने, त्यो स्वीकार गरेर हामी बस्ने, त्यसैले त्यो मिल्दैन। त्यसैले हामीले भनेका छौँ यो करप्सन, यो भ्रष्टाचार, यो व्यथिति, खरबौँको बेरुजु, कोही पनि उत्तरदायी नहुने यो जो परिपाटी छ, हामीले भनेका छौँ ठिक छ, मान्छेले खायो कसले खायो ठिकै होला, त्यहाँ जे होला, यो सत्ताको कारण हो। यसको मूल कारण दलाल पुँजीवादी सत्ता। नेपाली जनताको हातमा सत्ता आएको छैन, नेपाली श्रमिक जनता सत्ताको मालिक बनेका छैनन्। जनयुद्ध नौलो जनवादको लागि लडिएको थियो, जनयुद्ध वैज्ञानिक समाजवादको लागि लडिएको थियो, जनयुद्ध महान आदर्श साम्यवादको लागि लडिएको थियो। म अहिले हेर्छु जनयुद्ध लडेका कमान्डरहरू संसदमा हुनुहुन्छ, पैसाको ठुलो चाङ छ त्यहाँ, लडाइँ छ अहिले। अनि हाम्रो अर्थमन्त्रीजी बङ्कर कब्जा गर्न हिँडे जस्तै डौडेर पारी बजेट के अरे जानुहुन्छ भन्नुहोस् न, होइन? हालत यस्तो छ। अर्को मान्छे के गर्छ, अर्को पार्टी पुलिसको काँधमा चढेर छेक्दैछ त्यहाँ फेरि भन्नुहोस् न। यो नाटक, यो खालको एउटा भन्ने देशको एउटा विचित्र अवस्था जो देखिन्छ, यसले हामी के देख्छौँ भने दलाल पुँजीवादी सत्ता भएसम्म यो नाटक चलिरहन्छ, यस्तो मञ्चन भइरहन्छ, यस्तो खालको व्यथिति भइरहन्छ। त्यसैले त महान एउटा आदर्श, एउटा वर्गविहीन समाज, एउटा जातिहरूको अन्त्य गर्ने, एउटै मानव जाति बनाउने, वर्गहरूको अन्त्य गर्ने, एउटै सभ्य वर्ग बनाउने, देशहरूको अन्त्य गर्ने, संसारलाई एउटै मानव भावनामा बाँच्ने सभ्यता, एउटा आधुनिक सभ्यता, मानव जातिको सबभन्दा उत्कृष्ट सभ्यता साम्यवादको अनुसन्धान भएको हो। त्यसैले हामी कम्युनिस्टहरू हामी त्यसको लागि लडेका हौँ। हो, हामीलाई देश पनि चाहिन्छ। आजको दिनमा हामी देशभक्तहरूसँग सहकार्य गर्छौँ, जान्छौँ, होइन? हामी साँच्चैका प्रगतिशील लोकतन्त्रवादीहरूसँग सहकार्य गर्छौँ, हामी जान्छौँ। तर हामी लड्ने, हामीले सोचेको भनेको जुन दिनसम्म जनताको हातमा सत्ता आउँदैन, जुन दिनसम्म नेपाली जनताहरू, श्रमिक जनताहरू सत्ताको साँच्चैको मालिक बन्दैनन्, त्यति बेलासम्म कुनै पनि व्यथिति, भ्रष्टाचार, अत्याचार, दमन या ठगी, तस्करी, यो खालको एउटा कमिसनखोरी अन्त्य हुँदैन। त्यसैले जनसमुदायहरू हामीले त्यो आदर्श, त्यो मूल्य, त्यो उद्देश्यबाट कहिले पनि आफूलाई विमुख गर्नु हुँदैन, पछि फर्किनु हुँदैन। त्यसको लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ, हामीले त्यो भनेका छौँ। त्यसैले हामीले भन्यौँ, हामी त लड्न तयार भएर हिँडेको मान्छे। नाचघरमा पत्रकार साथीहरूले सोध्नुभएको थियो, यदि संविधान तपाईँहरूले नमान्दा नमान्दा पनि आयो भने के गर्नुहुन्छ? हामीले भनेका छौँ हामी विद्रोह गर्छौँ, हामी विद्रोह गर्छौँ हामीले भनेका थियौँ, हामीले गऱ्यौँ पनि, हामी लड्यौँ, आज यहाँ आएका छौँ हामी। मैले भन्नु खोजेको कुरा के हो भने के आफ्नो मान्यताको लागि, आफ्नो उद्देश्यको लागि, आफ्नो लक्ष्यको लागि हामी फर्किनु हुँदैन, हामी झुक्नु हुँदैन, हामी कुनै पनि त्यस्तो गलत सम्झौता या साँठगाँठमा हामी पर्नु हुँदैन। हामी निरन्तर अगाडि जानुपर्छ। हो, परिवेश अनुसार केही समय पर्खिनुपर्छ, केही समय हामीले त्यहाँ विभिन्न खालका मोर्चाहरू बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, तर मानव जातिलाई एउटा सुन्दर भविष्यतिर डोर्याउनबाट हामीहरू विमुख हुनु हुँदैन। हामीले भनेको कुरा यो हो। आज पनि हामी भन्न चाहन्छौँ, आज हामी यहाँ आइपुगेका छौँ, हामी यो व्यवस्थाको विकल्प चाहन्छौँ। हामी लड्यौँ यो व्यवस्थाको विरुद्धमा, फेरि हामी लड्यौँ, हामी आज आइपुगेका छौँ, यहाँ आइपुगेका छौँ। तर पनि हामी भन्छौँ भने के भन्छौँ भने दलाल पुँजीवादी सत्ता रहेसम्म नेपाली जनता अधिकार सम्पन्न हुँदैन, नेपालको देश स्वाधीन हुँदैन। त्यसैले वैज्ञानिक समाजवाद यसको विकल्प हो। दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाभन्दा कैयौँ सयौँ गुणा राम्रो वैज्ञानिक समाजवाद नेपाली जनताको लागि हित गर्छ, त्यसको लागि जाउँ। हामीले भन्यौँ, उहाँहरूले भन्नुभयो त्यसको लागि तपाईँहरूसँग बहस गर्न तयार छौँ, छलफल गर्छौँ, तर तपाईँहरू बन्दुक बोक्नुहुन्छ, तपाईँहरू सशस्त्र सङ्घर्षको कुरा गर्नुहुन्छ, जनतामा आउनुहोस् न, जनताको मन जितेर लानुहोस्, जनतासँग कुरा गर्नुहोस्, हामी तयारै छौँ, यो भन्ने गर्नुहुन्छ। हामी आएका छौँ। अघि हाम्रो अगाडि बोल्ने कमरेडहरूले पनि भन्नुभयो हामी आएका छौँ। हामीले के भन्यौँ भने हामी आवश्यक पर्दाखेरि लडेर पनि अगाडि बढ्छौँ, तर यदि राज्यले हाम्रो कुरा सुन्छ भने, राज्य इमान्दार बन्छ भने, राज्यले जनताको आकाङ्क्षा र भावनालाई सम्बोधन गर्न तयार हुन्छ भने हामीले के भनेका छौँ भने शान्तिपूर्ण तरिकाले जनमतद्वारा हामी प्रतिस्पर्धा गर्न पनि तयार छौँ। आजको दिनमा हामीले यो भनेका छौँ, नेपालमा संसदीय व्यवस्था सिद्धान्तबाट मात्रै होइन, व्यवहारबाट पनि फेल भइसकेको छ, असफल भएको छ, सङ्कटमा परेको छ। त्यसैले नेपाली जनता यो चाहँदैन। मैले प्रचण्ड कम्युनिस्टसँग कुरा गर्दाखेरि पनि भने, केपीजीसँग पनि हामीले कुरा गऱ्यौँ, अरू सबै नेताहरूसँग कुरा गर्दाखेरि हामीले भनेका छौँ नेपाली जनताले परिवर्तन चाहेका छन्। तपाईँहरूले पाएको 62% मत कम्युनिस्टको नाममा तपाईँहरूले जित्नुभएको प्रतिनिधिहरू, चुनावमा जितेको प्रतिनिधिहरू, यो सबै वास्तवमा समाजवादको लागि नै थियो। जनयुद्धलाई जनताले हुर्काएको र जिताएको कुरा पनि समाजवादकै लागि थियो। झापा आन्दोलनमा जनताले दिएको सहयोग पनि समाजवादकै लागि थियो। एक प्रकारले भन्ने हो भने बीपी कोइरालाहरूले बन्दुक उठाउँदाखेरि नेपाली जनताले साथ दिएको पनि समाजवादकै लागि थियो। लोकतान्त्रिक समाजवाद काङ्ग्रेसले भन्ने गर्छ होइन, समाजवादको लागि थियो। र आज नेपाली जनताले कम्युनिस्टहरूलाई दुई तिहाई दिएर पठाए, जनताको मतको रक्षा तपाईँहरूले गर्न सक्नु भएन। कुरा गर्दाखेरि तपाईँले एकले अर्कालाई भन्नुहुन्छ, हामी सुन्छौँ होइन, केपी कमरेडको कुरा सुन्यो भने यो सब सिद्धाउने, खतम पार्ने प्रचण्ड र के अरे माधव नेपालहरू भन्ने उहाँलाई झोक छ अहिले पनि, अथवा हुने पनि भयो त्यो होइन, पुरै कुर्सी सुर्सी फालिदिइसक्यो, त्यसैले उहाँलाई झोक चल्ने कुरा पनि भइहाल्यो। भन्नुहोस् न, यता माधवजी र प्रचण्डजीहरूलाई भेट्यो भने सब बिगार्ने यही केपी हो भन्ने परेको छ उहाँलाई, भन्नुहोस् न। त्यसैले हो हामीलाई अलिकति भाग लागेको त ठिकै हुन्थ्यो नि त, एक्लै तपाईँ कुम्ल्याउन खोज्यो भन्ने उहाँलाई परेको छ भने अथवा जे पऱ्यो होला, सहमति लागू गरेन, सहमति अनुसार नगएपछि यो भयो, उहाँलाई त्यो परेको छ। तर जेसुकै होस् जनतालाई त्यो सरोकार छैन। जनतालाई त सरोकार के छ भने कम्युनिस्टहरूले जित्यो भने समाजवाद आउला कि, कम्युनिस्टहरूले जित्यो भने कम्युनिस्टहरूले लेखेको जस्तै घोषणापत्रमा लेखे जस्तै किसानहरूले अलिकति बास पाउलान्, घाँस पाउलान्, दलितहरूले अधिकार पाउलान्, महिलाहरूले अधिकार पाउलान्, किसान मजदुरहरूले अलिकति अधिकार पाउलान्, युवाहरूले रोजगारी पाउलान्, विद्यार्थीहरूले राम्रो शिक्षा पाउलान्, स्वास्थ्य पाउलान्, यो हो नि त जनतालाई त्यो थियो। त्यसैले अन्तत के भयो भन्दाखेरि त्यो समाजवादी मतको चाहिँ संरक्षण हुन सकेन। हामीले के भनेका छौँ भने त्यसलाई त्यो मत समाजवादको निम्ति जित्ने, तर त्यहाँ पुग्दाखेरि केमा प्रयोग भयो भने कुर्सीको लडाइँमा प्रयोग भयो। त्यहाँ पुग्दाखेरि कमिसनको लडाइँ जस्तोमा प्रयोग भयो, त्यो एक आपसको तपाईँको भिडन्तमा लुछाचुँडीमा प्रयोग भयो र मान्छेहरू मतबाट भागे। जनताको मत कम्युनिस्ट सरकार चलाउने ल्याउने, जनताको मत समाजवादको लागि मेहनत गर्छौँ भनेर ल्याउने, तर प्रयोग चाहिँ एक आपसमा सिद्धाएर जनतालाई ठग्नेतिर जो गयो त्योबाट जनता बेचैन छन्, निराश अथवा हैरान पनि छन्। यो बेलामा हामीले भनेका छौँ जनतालाई अधिकार दिनुपर्छ। नेपालमा संसदीय व्यवस्था सफल छैन। सफल नभएपछि हामीले के भनेका छौँ भने विकल्प के हो त? समाजवाद हो। समाजवादमा हामी जान चाहन्छौँ, तर राज्यले यदि जनमतको कदर गर्छ भने, जनताको भावनाको सुन्छ भने हामीले के भनेका छौँ भने ठिक छ त ल जनमत सङ्ग्रह गरौँ, शान्तिपूर्ण तरिकाले गरौँ न। पञ्चायती तानाशाही व्यवस्थाले जनमत सङ्ग्रह दिनुहुन्छ भने, निरङ्कुश पञ्चायती व्यवस्थाले जनमत सङ्ग्रह दिन मिल्छ भने, तयार हुन्छ भने, लोकतन्त्र भनेर साँझ बिहान नथाक्ने नेपालका राजनीतिक दलहरूले जनमत सङ्ग्रह गर्ने हिम्मत गर्नु पर्दैन। परिवर्तनको बाटो जनताको भावनासँग जोडेर त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि आजको सबभन्दा उत्तम विकल्प भनेको संसदीय व्यवस्थाको चुनाव होइन। फेरि संसद फेरि तिनै हुँदा हुँदा काङ्ग्रेसको साथीहरूले पनि भन्नुभएको थियो होइन, यो समानुपातिक भनेर अहिलेको चुनाव संसदीय चुनावमा साधारण जनता कोही पनि लड्न नसक्ने भयो। माओवादीको साथीले पनि त्यही भन्नुहुन्छ, अब चुनाव भयो भने हामी कोही पनि चुनाव लड्न सक्दैन। एमालेको साथी पनि त्यही भन्नुहुन्छ, चुनाव कसको कब्जामा गयो? चुनाव त बिस्तारै दलालहरू, अरबपतिहरू, करोडपतिहरूको हातमा गयो चुनाव त। त्यहाँ को जनताको मान्छे हो, को होइन, कसले जनताको प्रतिनिधित्व गर्छ त्यसको अर्थ छैन। पैसा जसले बढी हाल्न सक्छ, जसले बढी तपाईँको खर्च गर्न सक्छ, त्यो स्थिति आउने स्थिति बन्यो नि त। त्यसैले यो प्रणालीबाट जनताको हित हुँदैन जो अहिले बहस छ। त्यसैले हामीले के भनेका छौँ, एकचोटि नेपाली जनताको जनमतद्वारा एउटा राज्य व्यवस्था चुन्ने, फैसला गर्ने अधिकार दिउँ, हामीले यो भनेका छौँ र यो सहित आएको छ। अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, साथीहरू जेलमा हुनुहुन्छ, हामी यहाँ आएका छौँ, बहस गर्दैछौँ। हाम्रो देशमा एउटा जो खालको मैले अघि एमसिसीको बहस चलिरहेको छ, किन चल्यो एमसिसी? फेरि पनि म तपाईँलाई भन्छु, एमसिसी के पैसाको मामिला मात्रै हो? एमसिसी के सहयोगको कुरा मात्रै हो? एमसिसी के तपाईँको चाहिँ मित्रले गर्ने सहयोगको कुरा मात्रै हो? यदि त्यसो हुन्थ्यो भने यो त्यो ठुलो कुरा थिएन। सहयोग गर्नुपर्छ, एक अर्कालाई दिनुपर्छ, त्योमा हामीलाई कुनै आपत्ति छैन। तर अघि यहाँ सिपी कमरेडले भन्नुभयो जस्तै सहयोग त सहयोग, शर्तसहित सहयोग के यस्तो लाग्छ, त्यहाँ हेर्दाखेरि पनि अनौठो लाग्छ। तपाईँ यस्तो भन्ने, तपाईँहरू यहाँ आउनुहुन्छ, तपाईँले घर हाल्नै पर्छ भन्ने कि, तपाईँले घर हाल्नुपर्छ, हाल्नुहोस्, म पैसा दिन्छु, हाल्नुहोस्, तर तपाईँको घर यस्तो हुनुपर्छ, त्यो गेटदेखि कोठासम्म मेरो मान्छेले हेर्नुपर्छ, त्यहाँ तपाईँको घरको सेक्युरिटी मेरो जिम्मा हुनुपर्छ। तपाईँ हुँदा हुँदा तपाईँले के खानुहुन्छ त्यो मैले चेक गर्न पाउनुपर्छ, अनि तपाईँ कहाँ सुत्नुहुन्छ त्यो पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घरको औचित्य, त्यो सहयोग हुन्छ? त्यो घर पनि हाल्नै पर्ने जबरजस्ती तपाईँले हाल्नै पर्छ भन्ने कि, तर घर चाहिँ यस्तो हुनुपर्छ, तपाईँ हिँडेको रेकर्ड पनि मलाई चाहिन्छ, तपाईँ बस्ने ठाउँ पनि मलाई देखाउनुपर्छ, हुँदा हुँदा तपाईँको बेड पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घर है भन्नुहुँदैन तपाईँ। त्यस्तो घरभन्दा बरु रुखको बुढा मुनि सुतिन्छ भन्ने आउँछ, भन्नुहोस् न। त्यसैले कुरा के हुन्छ भन्नुहुन्छ भने एमसिसी आर्थिक मामिला मात्रै होइन। एमसिसीसँग हामी के देख्दैछौँ भने अगाडि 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 50 करोड, पछाडि पछाडि M16 आउनु बेर छैन। यहाँ राम्रोसँग यहाँ ध्यान दिन जरुरी छ, होइन? अगाडि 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 एमसिसी सम्झौता, पछाडि पछाडि अमेरिकाको कानुन यहाँ आउँदैछ, अमेरिकी सरकारको कानुन यहाँ आउँदैछ। यदि हामीले यस्तो कुरालाई ध्यान दिएनौँ भने एक दिन यस्तो हुनेछ, 50 करोड होइन 50 अरब डलर तिर्दाखेरि पनि नेपाली जनता ऋणबाट मुक्त नहुने स्थिति आउन सक्छ। त्यसैले यो सम्झौता, यो जनतामाथि लादिने सम्झौतालाई हामीले कदापि स्वीकार्नु हुँदैन। त्यसैले म युवा साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी यहाँ लड्दै यहाँसम्म आएका छौँ, अब तपाईँहरूको जिम्मा पनि आउँदैछ। हाम्रा छोराहरू भतिजाहरू जस्तो भइसक्नुभयो युवाहरू त भन्नुहोस् न, होइन? तपाईँहरू 20-25 वर्षका युवाहरू, 28-29 वर्षका युवाहरू, एउटा पञ्चायती व्यवस्था चल्थ्यो, हामी यो रत्नपार्कको बारमा उभिएर भाषण गर्थ्यौँ कि थोरै हुन्थ्यौँ हामी अक्सिलहरू।
सर पानी परेर पनि हामी त कार्यक्रममै लाइभ हेर्नुहोस्, लाइभ टिभीमा दिइरहेको छ।
हामी त्यो बारमा भाषण यसरी गर्थ्यौँ, पुलिस नआएसम्म गर्थ्यौँ कि हामी। कहिलेकाहीँ त पुलिस आउँदै आउँदैन कि, 10 मिनट भाषण गरिसक्यो आउँदैन।
एभिन्यू टेलिभिजन अनि त्यसपछि यो प्राइम लाइभमा यो दिइरहेको छ, लाइभ हेर्नु।
एकचोटि त भाषण आधा घन्टा गरिसक्दाखेरि पनि आएन कि। हेर्नुहोस्, यस्तो जमाना पनि थियो। तर हामीलाई के लाग्थ्यो भने हामी एक दिन यो देशलाई बदल्छौँ। अमेरिका यसै अमेरिका भएको होइन। अमेरिकाले जम्मा एउटा मुद्दा हो, अमेरिकाले ब्रिटेनले चियामाथि ट्याक्स थप्यो भनेर विद्रोह गर्ने देश अमेरिका। ब्रिटिसको उपनिवेश हो नि अमेरिका। चियामाथि ट्याक्स बढायो भनेर विद्रोह गरेर 5 लाख अमेरिकीहरू मरेर अमेरिका स्वतन्त्र गर्न भयो। संसारभरि तपाईँको चाहिँ आधुनिक सभ्यता बन्ने बेला सबैतिर ठुला ठुला भिडन्त भएका छन्। तर युवाहरूले एउटा सपना देख्नुपर्छ, हामीलाई सहयोग चाहिन्छ, तर हामी हाम्रो खुट्टामाथि विश्वास गर्नुपर्छ, हाम्रो पौरख, हाम्रो नारीमाथि, हाम्रो पाखुरामाथि विश्वास गर्नुपर्छ, हामी हाम्रो दिमागमाथि विश्वास गर्नुपर्छ। हामीसँग खुट्टा छन्, हामीसँग पाखुरा छन् र हामीसँग दिमाग छ। यो देशलाई हामी सबै चिजहरू प्रयोग गरेर राम्रो बनाइदिन सक्छौँ। हामीलाई कसैको सहयोग चाहिन्छ, तर कसैको दया र भिख हामीलाई चाहिँदैन। कसैको हामीलाई प्रभुत्व र हस्तक्षेप हामीलाई चाहिँदैन। हामी बनाउन सक्छौँ। तपाईँ तयार हुनुहोस्। हाम्रा कलेजहरू, हाम्रा युनिभर्सिटीहरूलाई नेपालका मुक्ति योद्धाहरूमा बदल्न तयार हुनुपर्छ। हाम्रा गाउँका युवाहरूलाई आफ्नै देशको स्वाभिमानको लागि लड्न सक्ने योद्धा हामी तयार गर्नुपर्छ। हामीले सपना देख्नुपर्छ। नेपाली जनताहरू विदेशीको गुलाम गर्नको लागि जन्मिएका मान्छे होइन। नेपालका युवाहरू अरूको चाकरी गर्नको लागि मात्रै जन्मिएका मान्छे होइनन्। हामी हाम्रो देशलाई एक दिन आफ्नै खुट्टामा उभिएको, आफ्नै पौरखमा बाँचेको, आफ्नै विवेकले नेतृत्व गर्न सक्ने विश्वको एउटा सुन्दर देश बनाउने सपना हामीले देख्नुपर्छ र त्यो सम्भव छ, त्यो बनाउनुपर्छ। एमसिसीको विरुद्ध लड्दै, दलाल पुँजीवादी सत्ताको विरुद्ध लड्दै, होइन, संसदीय सत्ताको विरुद्ध लड्दै, वैज्ञानिक समाजवादको निम्ति, एउटा महान आदर्शको निम्ति, एउटा राष्ट्रको स्वाधीनताको निम्ति लड्दै हामी अगाडि बढौँ। हामी एक दिन अवश्य सफल हुनेछौँ। हाम्रा साथीहरू जेलमा हुनुहुन्छ, उहाँहरू अवश्य छुटेर आउनुहुनेछ। हाम्रा मुद्दाहरू छन् ती खारेज हुनेछन्। खारेज भएनन् भने त्यसलाई खारेज गरेर गइनेछ र सङ्घर्षको मैदानबाट सारा चिजहरूलाई अगाडि बढाइनेछ। म यो कुरा तपाईँहरूसँग भन्दै आज हामी आनन्दले आजको रात यसरी सुतौँ। सबै युवा साथीहरू यसरी सुत्नुहोस्, तपाईँको सपनामा नयाँ नेपाल देखियोस्। धन्यवाद। लाल सलाम।